मध्यपूर्वमा जारी युद्धसँग सम्बन्धित आजको सबैभन्दा ठूलो खबर यस्तो छ कि अमेरिकाको अत्यन्तै आधुनिक र शक्तिशाली fighter jet Lockheed Martin F-35 Lightning II माथि इरानको सेनाले मिसाइल आक्रमण गरेको दावी गरिएको छ। यो पाँचौं पुस्ताको स्टेल्थ फाइटर जेट हो, जसलाई सामान्यतया दुश्मनका रडारले सजिलै पत्ता लगाउन सक्दैनन्। तर इरानको सैन्य संगठन इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले भने यो फाइटर जेटलाई ट्र्याक गरेर त्यसमा मिसाइल आक्रमण गरेको दावी गरेको छ। यदि यो खबर सत्य साबित भयो भने इतिहासमा पहिलो पटक कुनै F-35 fighter jet सफल रूपमा मिसाइलको निशानामा परेको घटना हुनेछ। अमेरिकी सेनाले भने पश्चिम एसियाको एउटा देशमा एउटा F-35ले आपतकालीन अवतरण गरेको पुष्टि गरेको छ। राहतको कुरा के छ भने उक्त विमानका पाइलट सुरक्षित रहेका छन्। यसको अर्थ आक्रमणपछि पनि यो फाइटर जेट इरानको क्षेत्रबाट बाहिर निस्केर अर्को देशसम्म पुग्न सफल भएको थियो, जहाँ त्यसले आपतकालीन अवतरण गर्नुपर्यो। इरानले यस घटनासँग सम्बन्धित एउटा भिडियो पनि सार्वजनिक गरेको छ, जसमा F-35 माथि मिसाइल आक्रमण भएको दावी गरिएको छ। यद्यपि उक्त भिडियोको स्वतन्त्र पुष्टि भने अहिलेसम्म भएको छैन। यदि यो घटना सत्य भयो भने विश्वले पहिलो पटक F-35 जस्तो अत्याधुनिक स्टेल्थ फाइटर जेटमाथि प्रत्यक्ष आक्रमण भएको दृश्य देखेको हुनेछ। अमेरिका लामो समयदेखि आफ्नो F-35 fighter जेटलाई लगभग अदृश्य र अछुतो विमानका रूपमा प्रस्तुत गर्दै आएको थियो। अमेरिकी दावी अनुसार यो विमानलाई दुश्मनका रडारले सजिलै पत्ता लगाउन सक्दैनन् र मिसाइलले पनि निशाना बनाउन निकै कठिन हुन्छ। तर इरानको यो दावीले त्यो धारणा कमजोर बनाएको देखिन्छ। हाल F-35 fighter jet America सहित विश्वका करिब 19 देशले प्रयोग गरिरहेका छन्। एकवटा यस्तो विमानको मूल्य झण्डै 1000 करोड रुपैयाँ बराबर पर्छ। यो परियोजना विकास गर्न करिब 193 लाख करोड रुपैयाँ खर्च भएको बताइन्छ। अमेरिकासँग अहिले करिब 800वटा F-35 छन् र भविष्यमा कुल 2400वटा खरिद गर्ने योजना बनाएको छ। इरानले दावी गरे अनुसार यो फाइटर जेट कुनै अत्याधुनिक प्रणालीले होइन, बरु इन्फ्रारेड सर्च एन्ड ट्र्याक नामक प्रविधिबाट ट्र्याक गरिएको हो। यो प्रणालीले रडार प्रयोग नगरी विमानको इन्जिनबाट निस्कने ताप अर्थात् हिट सिग्नेचरका आधारमा लक्ष्य पत्ता लगाउँछ। F-35मा शक्तिशाली एकल जेट इन्जिन हुन्छ, जसले उच्च गति दिन्छ, तर त्यसबाट निस्कने ताप कहिलेकाहीँ कमजोरी पनि बन्न सक्छ। रडारमा यो विमान सानो चराको आकार जस्तो देखिए पनि यसको ताप सङ्केत लुकाउन भने कठिन हुन्छ। इरानले अर्को दावी पनि गरेको छ कि यो आक्रमण लोइटरिङ मिसाइल प्रयोग गरेर गरिएको थियो। यस्तो मिसाइल आकाशमा केही समयसम्म घुमिरहन्छ र लक्ष्य देखेपछि त्यसतर्फ आक्रमण गर्छ। विशेषज्ञहरूका अनुसार F-35लाई नष्ट गर्नु निकै कठिन काम हुन्छ। यसको पहिलो कारण यसको स्टेल्थ डिजाइन हो, जसले रडार तरङ्गलाई तितरबितर पार्छ। दोस्रो, यसको शरीरमा प्रयोग हुने रडार अब्जर्भिङ मटेरियल अर्थात् ऱ्यामले रडार सिग्नल कमजोर बनाउँछ। तेस्रो, यसले आफ्ना मिसाइल र बमहरू पखेटाभित्रै लुकाएर राख्छ, जसले रडारमा यसको सङ्केत अझ कम बनाउँछ। यद्यपि सैन्य विश्लेषकहरूका अनुसार कुनै पनि विमान पूर्ण रूपमा 100% स्टेल्थ हुन सक्दैनन्। इतिहासमा यसअघि पनि एउटा स्टेल्थ विमानलाई मार गिराइएको उदाहरण छ। सन् 1999मा युगोस्लाभिया युद्धका क्रममा सर्बियाली सेनाले अमेरिकी स्टेल्थ विमान लकहिड F-117 night हकलाई सोभियतकालीन S-125 नेवा पेचोरा एयर डिफेन्स प्रणाली प्रयोग गरेर खसालेको थियो। हाल जारी युद्धमा अमेरिकाले केही सैन्य क्षति पनि बेहोरिएको दावी गरिएको छ। रिपोर्ट अनुसार तीनवटा McDonnell Douglas F-15 fighter jet friendly फायरका कारण दुर्घटनाग्रस्त भएका छन्। साथै आकाशमै इन्धन भर्ने विमान बोइङ K-135 स्ट्राटोट्याङ्कर पनि दुर्घटनामा परेको छ। त्यसबाहेक इरानले अमेरिका र इजरायलका करिब 24वटा MQ-9 reaper drone पनि खसालेको दावी गरेको छ। एउटा यस्तो ड्रोनको मूल्य झण्डै 500 करोड रुपैयाँ पर्छ। यसरी हेर्दा यो युद्धमा हालसम्म अमेरिका र यसका सहयोगीहरूले करिब 28वटा विमान र ड्रोन गुमाइसकेको दावी गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अमेरिकी सेनाले पछिल्ला 2 दिनमै इरानका 58 जहाज नष्ट गरेको दावी गरेका छन्। उनको भनाइअनुसार अमेरिकी सेना युद्धमा अग्रता लिइरहेको छ। तर यो युद्धले एउटा कुरा स्पष्ट बनाएको छ, आधुनिक र अत्याधुनिक भनिएका हतियार प्रणालीहरू पनि पूर्ण रूपमा अजेय भने हुँदैनन्।